तपाईहरुलाई स्वागत छ। 2080 भदौ 13 गते बुधबार गोरखापत्रमा प्रकाशित ज्ञान सागरको वस्तुगत प्रश्नोत्तरको आजको एपिसोडमा कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो क्वेसन रहेको छ, भारतले पहिलो पटक चन्द्रयान 3 चन्द्रमामा कहिले अवतरण गराएको हो? सन् 2023 अगस्त 23 तारिक। यो सफलतासँगै भारत चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गराउने पहिलो र चन्द्रमामा पुग्ने चौथो राष्ट्र बनेको छ। यसअघि चन्द्रमाको सतहमा अमेरिका, रुस र चीन मात्रै यान अवतरण गराएका छन्। इन्डियन स्पेस रिसर्च अर्गनाइजेसन इसरोले सन् 2023 जुलाई 14मा भारतको आन्ध्र प्रदेशस्थित सतीश धावन अन्तरिक्ष केन्द्रबाट चन्द्रयान 3 को प्रक्षेपण गरेको थियो। दोस्रो क्वेसन रहेको छ, उदयमान राष्ट्रहरूको सङ्गठन ब्रिक्समा कति सदस्य थप भएका छन्? यसको जवाब रहेको छ 6 राष्ट्र। विश्वका उदयमान अर्थतन्त्र भएका देशहरूको सङ्गठन ब्रिक्सको 15औं शिखर सम्मेलन सन् 2023 अगस्त 22मा भएको थियो र 22-24मा दक्षिण अफ्रिकाको जोहानेसबर्गमा सम्पन्न भएको छ। 3 दिनसम्म सञ्चालित सम्मेलनले 6 नयाँ सदस्य राष्ट्र थप गर्ने लगायतका निर्णय गरेको छ। थप भएका नयाँ राष्ट्रहरूमा सदस्य राष्ट्रहरूमा Argentina, Egypt, Ethiopia, Iran, Saudi Arab र युएई रहेका छन्। सन् 2023 अगस्त 24मा नयाँ सदस्य थपिएको घोषणा गरिएको छ। नयाँ सदस्य अब सन् 2024 जनवरी 1 देखि ब्रिक्समा आबद्ध हुने छन्। अमेरिका तथा पश्चिम देशहरूको सङ्गठन G7 को प्रतिस्पर्धी सङ्गठनका रूपमा ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिका मिली ब्रिक्स गठन गरिएको थियो। सन् 2009मा स्थापना भएको ब्रिक्समा हाल विश्वका 40% जनसङ्ख्या बसोबास गर्छ भने विश्वको अर्थतन्त्रको एक तिहाई हिस्सा यसले ओगटेको छ। नयाँ सदस्यहरूको सहभागिताले यो तथ्याङ्कमा थप बढोत्तरी हुनेछ। 3 नम्बर, अर्थमन्त्री डाक्टर Prakash Sharan Mahat global environment facility GEF को सातौं विश्व सम्मेलनको प्लेनरी सेसनबाट कुन पदमा निर्वाचित हुनुभएको हो? यसको जवाब रहेको छ उपाध्यक्ष सन् 2023 अगस्तमा। गणतन्त्र पानामाको प्रस्ताव तथा नेदरल्यान्डको समर्थनमा अर्थमन्त्री महत उपाध्यक्षमा निर्वाचित हुनुभएको हो। 4 नम्बर, नागपञ्चमीको अवसरमा नेपाल सर्प महोत्सवको आयोजना कहाँ गरियो? यसको जवाब रहेको छ कावासोती, पूर्वी नवलपरासी, 2080 भदौ 3-4 गते। नवलपुरको कावासोतीमा नेपालमै पहिलो पटक सर्प महोत्सव आयोजना गरिएको थियो। नेपाल टक्सिनोलोजी सङ्घको आयोजनामा तथा जिल्ला डिभिजन वन कार्यालय नवलपुर, स्वास्थ्य कार्यालय Nawalpur, Nepal red cross society र मध्यबिन्दु बहुमुखी क्याम्पसको सह आयोजनामा महोत्सव सम्पन्न भएको हो। महोत्सवमा सर्पका बारेमा सर्वसाधारणलाई जानकारी दिन विषालु तथा विषरहित विभिन्न जातका सर्प प्रदर्शन गरिएको थियो। मानव सर्प द्वन्द्व न्यूनीकरण, सर्पदंश व्यवस्थापन, सर्प संरक्षणको महत्त्व तथा जैविक विविधता संरक्षण सम्बन्धी चेतना पनि महोत्सवमा दिएको थियो, सचेतना। अर्को क्वेसन, सर्वोच्च अदालतको 31औं प्रधान न्यायाधीशमा विश्वम्भर प्रसाद श्रेष्ठ कहिले नियुक्त हुनु भएको हो? विक्रमसम्म 2080 भदौ 4 गते। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संवैधानिक परिषदको सिफारिसमा कायम मुकायम प्रधान न्यायाधीश श्रेष्ठलाई नेपालको प्रधान न्यायाधीश पदमा नियुक्ति गरिएको। श्रेष्ठद्वारा भदौ 5 मा शपथ लिएको थियो। संवैधानिक परिषदले 18 साउनमा श्रेष्ठलाई प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। तत्कालीन प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले 65 वर्ष उमेरको हदका कारण 20 साउनमा अनिवार्य अवकाश पाएपछि श्रेष्ठले कायम मुकायमको जिम्मेवारी सम्हाल्दै आउनुभएको थियो। 20 असोज 2016 मा जन्मिएको श्रेष्ठले 29 असोज 2081बाट उमेर हदका कारण अनिवार्य अवकाश पाउनुहुनेछ। क्वेसन नम्बर 6, सातौं संस्करणको मिसेस नेपाल आइकन 2023 को उपाधि कसले जित्यो? यसको जवाब रहेको छ मेरिसा सुवाल मालाकार, क्षेत्रपाटी काठमाडौँकी हुनुहुन्छ उहाँ। उनले पुरस्कार स्वरूप 50,000 रुपियाँ प्राप्त गरेकी छिन्। सो प्रतियोगितामा पारु पौडेल फर्स्ट रनर अप तथा Nirmala Mandal copper second runner up भएका छिन्। 7 नम्बर, बागमती प्रदेश सरकारले प्रदेश श्रम तथा रोजगारी नीति 2080 कहिले सार्वजनिक गरेको हो? विक्रमसम्म 2080 भदौ 4 गते। नीतिमा प्रदेशभित्र वार्षिक 50,000 जनालाई रोजगारी दिन प्रदेश सरकारले मुख्यमन्त्री रोजगार कार्यक्रम सञ्चालन गर्ने उल्लेख छ। क्वेसन नम्बर 8, सुन्दर एवं मनमोहक खागे झरना कहाँ रहेको छ? यसको जवाब श्रीजङ्गा 8 ताप्लेजुङमा, श्रीजङ्गा गाउँपालिका 8 ताप्लेजुङमा। नेक्स्ट क्वेसन, पानामा रोग TR4 कुन खेतीसँग सम्बन्धित रहेको छ? यसको जवाब हो केरा। पानामा TR4 ले खास गरी G9 William hybrid लगायत धेरैजसो केराका जातमा आक्रमण गर्ने गरेको छ। पानामा रोग फ्युजारिया अक्सिस्पोरियम क्युबेन्स ढुसीद्वारा लाग्ने गरेको। यो ढुसीको चारवटा रेसा प्रजाति हुने गर्दछन्। तीमध्ये रेस 2 र 3 जङ्गली जातको केरामा लाग्ने गरेको वैज्ञानिक अनुसन्धानबाट देखिएको छ। नेपालमा मालभोग र अरू स्थानीय जातको केरामा रेस 1 लाग्ने गरेको र केही वर्षदेखि चितवन, कैलाली लगायतका अन्य क्षेत्रमा यो रोग देखिन थालेको छ। यो रोग लागेमा सुरुमा पुरानो पातको फेद पहेँलो हुने, त्यसपछि पातको किनारा पहेँलिन थाल्ने र पात सुकेर डाँठ भाँचिने गरेको अनुसन्धानबाट देखिएको छ। अर्को क्वेसन, क्वेसन नम्बर 10, वाग्नर लडाकु समूहका प्रमुख एभेग्नी प्रिगोजिनको विमान दुर्घटनामा परी कहिले निधन भएको हो? सन् 2023 अगस्त 23 तारिकको दिन। एभेग्नी प्रिगोजिन सवार एक निजी विमान मस्को उत्तर पश्चिम क्षेत्रमा दुर्घटना हुँदा वाग्नर प्रमुख र वरिष्ठ कमान्डर दिमित्री उत्किनसहित 10 जनाको मृत्यु भएको थियो। प्रिगोजिनले 2 महिना अघि असफल विद्रोह सुरु गरेर राष्ट्रपति भ्लादिमिर पुटिनलाई चुनौती दिएका थिए। विद्रोहको घटना पश्चात एभेग्नी प्रिगोजिन खासै सार्वजनिक रूपमा देखा परेका थिएनन्। युक्रेन युद्ध मामिलालाई लिएर प्रिगोजिनको रुसी सैन्य संस्थापनसँग खटपट भएको देखिन्थ्यो। सो विद्रोह पश्चात राष्ट्रपति पुटिनसँगको समझदारी भएपछि प्रिगोजिन बेलारुसमा गएर बस्ने बताइएको थियो। वाग्नर समूहका लडाकुहरू युक्रेन, सिरिया अनि पश्चिम अफ्रिकी देशका युद्धमा खटाइएका छन्, जहाँ तिनले क्रूर यातना दिएर र गैर न्यायिक हत्या गरेका आरोप लागेको छ। क्वेसन नम्बर 11, सन् 2023 अगस्तमा मलेसियामा सम्पन्न 4 देशीय महिला T20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको उपाधि कसले जित्यो? यसको जवाब रहेको छ नेपाल। डकवर्थ लुइसको नियमअनुसार नेपालले हङकङलाई 13 रनले हराएर सो उपाधि जितेको हो। यससँगै नेपाल आइसिसी विश्वकप महिला T20 Asia क्षेत्र छनौटमा सहभागी हुने भएको छ। अर्को क्वेसन, प्रतिष्ठित ISO 9001:2050 प्रमाणपत्र पाउने नेपालको पहिलो पुनर्बिमा एजेन्ट कम्पनी कुन हो? यसको सही जवाब हो फेडरल रिइन्सुरेन्स ब्रोकर्स लिमिटेड। कम्पनीले जीवन तथा निर्जीवन बिमा एवं पुनर्बिमा एजेन्ट सेवाको विधा अन्तर्गत उक्त प्रमाणपत्र प्राप्त गरेको हो। क्वेसन नम्बर 13, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा मेरो पोषण साथी नामक मोबाइल एपको शुभारम्भ कहिले गरेको हो? यसको जवाब रहेको छ विक्रमसम्म 2080 भदौ 10 गते। यो एपले गर्भवती तथा सुत्केरी महिला, 2 वर्ष मुनिका बालबालिका, आमा बाबु वा स्याहारकर्ताहरूलाई स्याहार, खानपान र स्वास्थ्य सेवाको उपभोग सम्बन्धी उपयोगी जानकारी दिनेछन्। एपले गर्भावस्था तथा प्रसवपछिको हेरचाह, बालबालिका र आमाको खानपान, परिवार योजना तथा वृद्ध अनुगमन जस्ता विषयमा निर्णय लिन पनि सघाउने विश्वास गरिएको छ। युएसआइडीको आर्थिक तथा प्राविधिक सहयोगमा उक्त एप बनाइएको हो। क्वेसन नम्बर 14, एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हो? सन् 1961मा। वैचारिक आस्था एवं राजनीतिक तथा धार्मिक मतभेदका कारण बन्दी बनाइएकाहरूको सहयोग गर्ने उद्देश्यका साथ यो संस्थाको स्थापना भएको थियो। विविध पक्ष राजनीतिक, धार्मिक, सांस्कृतिकका आस्थाका बन्दीहरूको अभिलेख तयार गरी तिनीहरूको मुक्तिका लागि सम्बन्धित मुलुकहरू समक्ष अनुरोध साथ सिफारिस गर्ने कार्य यसले गर्दछ। अन्तर्राष्ट्रिय क्षमादान सङ्गठन भनेर पनि चिनिने यस संस्थाको स्थापना बेलायतका कानुनविद पिटर बेनेन्सनको सक्रियतामा भएको थियो। यसको प्रधान कार्यालय बेलायतको लन्डनमा रहेको छ। Question number 15, action for peace keeping कार्यक्रम सञ्चालन गर्ने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन्? यसको जवाब रहेको छ एन्टोनियो गुटेरस, अर्थात् वर्तमानको महासचिव। क्वेसन नम्बर 16, संयुक्त राष्ट्र सङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? यसको जवाब रहेको छ सन् 1998देखि। संयुक्त राष्ट्रसङ्घको पहिलो उपमहासचिव क्यानाडाका लुइस फ्रेसेट हुन्। उहाँ सन् 1998देखि 2006सम्म हुनुहुन्थ्यो र हाल संयुक्त राष्ट्र सङ्घको उपमहासचिव नाइजेरियाका अमिना जे मोहम्मद रहेका छन्। अर्को क्वेसन, नेपालमा किसान सूचीकरण राष्ट्रिय अभियानको सुरुवात कहिलेदेखि भएको हो? यसको जवाब रहेको छ विक्रम सम्वत 2077 फागुन 22 गते। कृषि तथा पशु विकास मन्त्रालयले तयार पारेको किसान सूचीकरण व्यवस्थापन प्रणालीको शुभारम्भ गर्दै अभियान थालिएको थियो। सूचीकरण अभियान पश्चात सरकारबाट उपलब्ध हुने सेवा सुविधा वास्तविक किसानले पाउने विश्वास गरिएको थियो। युरोपियन युनियनको सहयोगमा किसान सूचीकरण व्यवस्थापन प्रणाली कार्यक्रम सञ्चालन भएको छ। क्वेसन नम्बर 18, नेपाली कविताको क्षेत्रमा परिष्कारवादी धाराको सुरुवात गर्ने कवि को हुन्? यसको सही जवाब हो लेखनाथ पौडेल, कवि शिरोमणि लेखनाथ पौडेल। 19, विश्व आदिवासी दिवस कहिले मनाइन्छ? अगस्त 9 तारिकमा। सन् 2023 को नारा रहेको छ आत्मनिर्णयका लागि परिवर्तनका संवाहक आदिवासी युवा। सन् 1994 डिसेम्बर 23मा संयुक्त राष्ट्र सङ्घको महासभाद्वारा अगस्त 9लाई विश्व आदिवासी दिवसका रूपमा मनाउने निर्णय भएको थियो। अर्को क्वेसन, क्वेसन नम्बर 20, सरकारले जनवादी गायक जेबी टुहुरेलाई कुन उपाधिद्वारा सम्मानित गरियो? यसको जवाब रहेको छ जनगायक। विक्रम सम्वत 2080 भदौ 6 को मन्त्री परिषद बैठकले सो उपाधि प्रदान गर्ने निर्णय गरेको थियो। जेबी टुहुरेको जन्म विक्रम सम्वत 2001 साल धरानमा भएको हो। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई सुख सधैँ प्यासी बनेर, बसाई हिँड्नेको तातीले बस्नेको मन रुँदैछ, छोराहरू हो छोरीहरू हो। त्यसैगरी मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ लगायत चर्चित गीतका गायक टुहुरेको मृत्यु विक्रम सम्वत 2078 भदौ 10 गते भएको थियो। क्वेसन नम्बर 21, G2 भनेको के हो? यसको जवाब रहेको छ चीनद्वारा निर्मित कृत्रिम सूर्य। यो कृत्रिम सूर्य चीन स्थित नेसनल न्युक्लियर कर्पोरेसनद्वारा साउथ वेस्टर्न इन्स्टिच्युट अफ फिजिक्सको सहकार्यमा निर्माण गरिएको हो। टोकमाक फ्युजन रिएक्टरका रूपमा चिनिने यो कृत्रिम सूर्य चीनको छेन्दुमा रहेको छ। सन् 2022 जनवरीमा परीक्षण गरिएको यस कृत्रिम सूर्यबाट सफा ऊर्जा उत्पादन गर्ने चीनको लक्ष्य रहेको छ। नेक्स्ट क्वेसन, प्रसिद्ध चित्रकार वा मूर्तिकार पाब्लो पिकासोको जन्म कुन देशमा भएको हो? यसको जवाब रहेको छ स्पेन। ग्वेर्निका यिनको प्रख्यात चित्रकला हो। यिनले कलामा घनत्ववादको सुरुवात गरेका। बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धन्यवाद। फेरि अर्को दिन भेटौँला, तबसम्मको लागि नमस्कार।